एउटा अस्पतालमा दिनरात बिरामी हेर्ने रेजिडेन्ट डाक्टर, जसले ओपिडी चलाउँछ, इमर्जेन्सीमा बिरामी सम्हाल्छ, बिरामीलाई वार्डमा भर्ना गर्छ, अपरेसनमा सहयोग गर्छ, अझ कहिलेकाहीँ त 24 देखि 48 घन्टासम्म अस्पतालमै खटिन्छ। तर त्यसको बदलामा उसले के पाउँछ? केवल महिनाको 20 देखि 25 हजार। र अहिले अचानक त्यही पैसा समेत रोकिदिने चेतावनी आएको छ। तर किन त? के उनीहरूले चित्त बुझ्दो काम नगरेर हो? काम नजानेर हो? होइन, नेपाल सरकार र मेडिकल कलेजबीच सहमति हुन नसक्दा। मेडिकल कलेजले सरकारसँग मागेको एमबिबिएस र बिडिएसको सिट नबढेकाले। सुन्दा अचम्म लाग्न सक्छ, तर नेपालको चिकित्सा शिक्षा क्षेत्रमा अहिले उठेको विवाद यही हो। निजी मेडिकल कलेज सञ्चालकहरूले भन्दैछन्, सरकारले एमबिबिएस र बिडिएसको सिट तथा शुल्क सम्बन्धी माग सम्बोधन नगरे पिजी चिकित्सकलाई अहिले दिइरहेको निर्वाह भत्ता निरन्तर दिन सकिँदैन। अर्कोतर्फ आवासीय चिकित्सक भन्दैछन्, हाम्रो पारिश्रमिकलाई मेडिकल कलेजको बार्गेनिङ टुल बनाउन पाइँदैन। भत्ता रोकिए हामी फेरि आन्दोलनमा जान्छौँ, आवश्यक परे पेन डाउनसम्म गर्छौँ। अब प्रश्न छ, डाक्टरले काम गरे बापत आउने पैसा र मेडिकल कलेजले पाउने विद्यार्थीको सिटबीच के सम्बन्ध छ? यो विवाद आज अचानक सुरु भएको होइन। यसको कथा बुझ्न हामी केही समय पछाडि फर्कनुपर्छ। 2081 साल माघ 25 गते चिकित्सा शिक्षा आयोगको 16औं बैठक बस्यो। त्यही बैठकले एउटा महत्त्वपूर्ण निर्णय गर्यो। निजी मेडिकल कलेजमा पिजी अध्ययन गरिरहेका आवासीय चिकित्सकलाई पनि सरकारी संस्थामा कार्यरत 8औं तहका चिकित्सक सरह निर्वाह भत्ता उपलब्ध गराउने। त्यति बेला यो रकम मासिक करिब 48,700 रुपियाँ थियो। यसअघि निजी मेडिकल कलेजमा कतिपय आवासीय चिकित्सकले करिब 18 देखि 24 हजार वा लगभग 20 हजार रुपियाँ हाराहारी मात्रै पाइरहेका थिए। त्यसैले चिकित्सकहरूको माग थियो, सरकारी अस्पतालमा एउटै प्रकृतिको काम गर्ने पिजी चिकित्सकले एउटा रकम पाउने, निजीमा उस्तै काम गर्ने चिकित्सकले त्यसको आधाभन्दा कम किन पाउने? आयोगले उनीहरूको पक्षमा निर्णय गर्यो, तर निर्णय भएपछि समस्या समाधान भएन, बरु वास्तविक विवाद त्यहीँबाट सुरु भयो। निजी मेडिकल कलेज सञ्चालकहरूले भने सरकारी संस्थालाई राज्यले बजेट दिन्छ, निजी मेडिकल कलेज विद्यार्थीबाट उठाएको शुल्कबाट चल्छ। सरकारी सरह भत्ता दिने हो भने त्यसका लागि थप आर्थिक स्रोत चाहिन्छ। त्यसपछि उनीहरूले अर्को प्रस्ताव अघि सारे, यदि पिजी चिकित्सकको भत्ता बढाउने हो भने एमबिबिएस र बिडिएसको सिट बढाऊ, शुल्क पुनरावलोकन गर र विदेशी विद्यार्थी भर्ना सम्बन्धी व्यवस्था पनि सहज बनाऊ। त्यसपछि पिजी चिकित्सकले काम गरे बापत पाउने भत्ता र अन्डर ग्रेजुएट विद्यार्थीको सिट आपसमा जोडिन थाले। चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजलाई स्पष्ट सन्देश दियो, सरकारी सरह निर्वाह भत्ता दिने सुनिश्चितता गर, त्यसपछि मात्रै पिजी सिट निर्धारण प्रक्रियामा सहभागी हो। तर धेरै निजी मेडिकल कलेज त्यसका लागि तयार भएनन्। कतिपय सञ्चालकले त यस्तो अवस्थामा पिजी विद्यार्थी नै भर्ना लिँदैनौँ भन्ने सम्मको चेतावनी दिए। निजी मेडिकल तथा डेन्टल कलेज एसोसिएसनका अध्यक्ष डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीले त्यसबेला सरकारी निर्णय आर्थिक रूपमा व्यावहारिक नभएको तर्क गरेका थिए। उनको भनाइ थियो, पिजी पढ्ने एक विद्यार्थीबाट कलेजले करिब 23,90,000 रुपियाँ शुल्क लिन्छ, तर 3 वर्ष सरकारी सरह स्टाइपेन्ड दिँदा विद्यार्थीबाट लिएको रकमभन्दा बढी रकम उसैलाई फिर्ता दिनुपर्ने परिस्थिति बन्न सक्छ। त्यसैले उनीहरूको माग थियो, राज्यले आर्थिक सहायता देओस् वा सिट बढाओस् वा अर्को आर्थिक विकल्प देओस्। यता चिकित्सा शिक्षा आयोगको अडान भने फरक थियो। आयोगका पदाधिकारीले निर्वाह भत्ता नदिने कलेजमा पिजी विद्यार्थी म्याचिङ नै नगरिने बताएका थिए। अर्थात् एउटा पक्ष भन्दै थियो भत्ता नदिए विद्यार्थी दिँदैनौँ, अर्को पक्ष भन्दै थियो आर्थिक स्रोत नदिए विद्यार्थी लिँदैनौँ। र बीचमा थिए पिजी पढिरहेका र अस्पतालमा काम गरिरहेका आवासीय चिकित्सक। 2081 चैततिर पुग्दा विवाद चर्कियो। देशभरका निजी मेडिकल कलेजमा अध्ययनरत 2000 भन्दा बढी आवासीय चिकित्सक आन्दोलनमा उत्रिए। कतिपय ठाउँमा आकस्मिक सेवा बाहेकका अन्य सेवा बहिष्कारसम्म भयो। आवासीय चिकित्सकको मुख्य माग एउटै थियो, सरकारी सरह निर्वाह भत्ता लागू गर। तर आन्दोलनकै क्रममा अर्को गम्भीर आरोप सार्वजनिक भयो। आन्दोलनरत चिकित्सकहरूले केही मेडिकल कलेज सञ्चालक वा व्यवस्थापन पक्षलाई भत्ताको पक्षमा बोल्यौ भने, आन्दोलन गर्यौ भने परीक्षामा फेल गराइदिने किसिमको दबाब आएको आरोप लगाए। यो चिकित्सक पक्षको आरोप थियो। अर्कोतर्फ मेडिकल कलेज सञ्चालकहरूको प्रतिक्रिया पनि कडा थियो। उनीहरूको तर्क थियो, हामी घाटा खाएर पढाउन सक्दैनौँ। उनीहरूले पिजी विद्यार्थी अध्ययन गर्न आएका हुन्, कलेजले जागिर दिन बोलाएको होइन भन्ने किसिमको तर्क समेत अघि सारे। त्यसपछि विषय केवल पैसा र भत्तामा सीमित रहेन। मेडिकल शिक्षामा शक्ति कसको, विद्यार्थी र चिकित्सकको अधिकार कहाँसम्म र मेडिकल कलेजको आर्थिक दाबी कहाँसम्म जायज भन्ने बहस सुरु भयो। आन्दोलन चर्किँदै गएपछि 2082 वैशाख 15 गते चिकित्सा शिक्षा आयोगको 19औं बैठक बस्यो। त्यतिबेला आयोगको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली थिए। बैठकले निजी मेडिकल कलेजलाई वृद्धि गरिएको निर्वाह भत्ता उपलब्ध गराउन निर्देशन दियो। तर त्यही बैठकमा अर्को महत्त्वपूर्ण निर्णय पनि भयो, एमबीबीएस र बीडीएसको सिट तथा शुल्क पुनरावलोकन प्रक्रिया अघि बढाउने। यही निर्णयपछि अहिलेको विवादको जरा अझ गहिरो भएको देखिन्छ, किनकि एउटा पक्षबाट हेर्दा आवासीय चिकित्सकले आफ्नो कामको पारिश्रमिक मागिरहेका थिए, तर समस्या समाधान गर्ने क्रममा सरकारले निजी मेडिकल कलेजको अर्को माग सिट र शुल्क पुनरावलोकन समेत सँगसँगै अघि बढायो। त्यसपछि निजी मेडिकल कलेजहरूले सरकारी सरहको निर्वाह भत्ता दिन थाले। तर प्रश्न बाँकी रह्यो, के यो भत्ता उनीहरूको दायित्वका रूपमा दिइएको थियो वा भविष्यमा सिट र शुल्क बढ्ने आश्वासनको बदलामा? अहिले फेरि विवाद चर्किनुको मुख्य कारण यही हो। त्यसको केही महिनापछि चिकित्सा शिक्षा आयोगको 21औं बैठक बस्यो। मिति थियो 2082 साउन 29 गते। बैठकले निजी मेडिकल कलेजको एमबीबीएस सिटको अधिकतम सीमा 100बाट बढाएर 130 पुर्याउने निर्णय गर्यो। त्यस्तै बीडीएसको सीमा 50बाट 60 पुर्याउने निर्णय भयो। यो व्यवस्था 2083को शैक्षिक सत्रबाट लागू गर्ने भनिएको थियो। अर्थात् एमबीबीएसमा एउटा कलेजले अधिकतम 30 विद्यार्थी थप लिन पाउने बाटो खुल्यो। यही निर्णयपछि अर्को पक्षबाट ठूलो विरोध सुरु भयो। चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसी तथा केही चिकित्सा विज्ञले प्रश्न उठाए, सिट किन बढाउने? पहिले जाँच हुनुपर्ने कुरा के हुन्? अस्पतालमा पर्याप्त बिरामी छन् कि छैनन्? पर्याप्त शिक्षक छन्, बेड छन्, ल्याबोरेटरी छ, क्लिनिकल एक्सपोजर पर्याप्त छ, उपकरण छन्, इन्फ्रास्ट्रक्चर छ? यदि यी सबै कुरा नहेरी केवल कागजमा सिट सङ्ख्या बढाइयो भने त्यसको असर अन्ततः बन्ने डाक्टरको गुणस्तरमा पर्न सक्छ। डाक्टर केसीको तर्क यही थियो, पूर्वाधार र गुणस्तरको पर्याप्त मूल्याङ्कन नगरी निजी मेडिकल कलेजमा सिट बढाउनु चिकित्सा शिक्षालाई व्यापारीकरणतर्फ धकेल्न सक्छ। यहाँ एउटा कुरा बुझ्न जरुरी छ, मेडिकल कलेजमा एउटा विद्यार्थी थप्नु भनेको कक्षामा एउटा कुर्सी थप्नु मात्रै होइन। मेडिकल विद्यार्थीलाई बिरामी चाहिन्छ, क्लिनिकल केस चाहिन्छ, ल्याबोरेटरी चाहिन्छ, टिचर चाहिन्छ, अपरेसन हेर्ने र सिक्ने अवसर चाहिन्छ, वार्ड एक्सपोजर चाहिन्छ, इक्विपमेन्ट चाहिन्छ। उदाहरणका लागि यदि एउटै अस्पतालमा पहिले 100 विद्यार्थीले बिरामीबाट क्लिनिकल लर्निङ गरिरहेका थिए भने त्यसलाई 130 पुर्याइयो, तर बिरामीको सङ्ख्या उही रह्यो, टिचर उही रहे, बेड उही रहे, इन्फ्रास्ट्रक्चर उही रह्यो भने प्रत्येक विद्यार्थीले पाउने प्र्याक्टिकल एक्सपोजर घट्न सक्छ। त्यसैले मेडिकल शिक्षामा सिट डिटर्मिनेसन एउटा बिजनेस क्यालकुलेसन मात्र हुन सक्दैन, त्यो हेल्थ सिस्टमको क्वालिटीसँग पनि जोडिएको विषय हो। 2083 सालमा यो विषय फेरि चर्कियो। डाक्टर गोविन्द केसीले धनगढीबाट आफ्नो 24औं सत्याग्रह सुरु गरे। उनका विभिन्न मागमध्ये एउटा महत्त्वपूर्ण माग थियो पर्याप्त पूर्वाधार, जनशक्ति र गुणस्तर मूल्याङ्कन नगरी निजी मेडिकल कलेजको सिट वृद्धि गर्ने निर्णय तथा प्रस्ताव खारेज गरियोस्। अन्ततः सरकार र डाक्टर केसीबीच 7 बुँदे सहमति भयो र यही सहमतिले अहिलेको नयाँ विवाद जन्माएको छ। सहमतिमा भनियो, सिट निर्धारण गर्दा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 सम्बन्धित नियमावली र सिट निर्धारण सम्बन्धी एकीकृत कार्यविधि 2083 अनुसार गरिनेछ र तत्कालका लागि निजी शिक्षण संस्थाबाट सिट वृद्धि नगर्ने, तर सार्वजनिक शिक्षण संस्थामा आवश्यक मापदण्ड पुगे सिट बढाउन भने बाधा नपर्ने। साथै चिकित्सा शिक्षण संस्थाहरूलाई क्रमशः गैर नाफामूलक तथा सेवामूलक बनाउने कानुनी व्यवस्थाको कार्यान्वयनबारे अध्ययन गर्न उच्च स्तरीय कार्यदल बनाउने प्रक्रिया अघि बढाउने सहमति समेत भयो। यहीँबाट निजी मेडिकल कलेज सञ्चालक असन्तुष्ट भए। निजी मेडिकल तथा डेन्टल कलेज एसोसिएसनका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीको भनाइअनुसार सरकारले पहिले निजी मेडिकल कलेजसँग गरेको छलफल र समझदारीलाई बेवास्ता गरेर पछि डाक्टर गोविन्द केसीसँग छुट्टै सहमति गर्यो। उनको तर्क छ, एमबीबीएस सिट वृद्धि र शुल्क पुनरावलोकन हुने आश्वासन पाएपछि निजी मेडिकल कलेजहरू बढेको निर्वाह भत्ता दिन तयार भएका थिए, तर अहिले निजी कलेजको सिट वृद्धि रोकिएपछि उनीहरू पुरानै आर्थिक अवस्थामा फर्किएका छन्। डाक्टर कार्कीको भनाइको सार हो, सिट बढ्ने आश्वासन पाएपछि भत्ता दिन तयार भएका थियौँ, अब सिट थपिँदैन भने यही भत्ता निरन्तर दिन सक्दैनौँ, घाटा खाएर विद्यार्थी पढाउन सक्दैनौँ। यो निजी मेडिकल कलेज पक्षको मुख्य तर्क हो। त्यसैले उनीहरूले पिजी चिकित्सकलाई अहिले दिइरहेको निर्वाह भत्ता रोक्न सक्ने चेतावनी दिएका छन्। अब चिकित्सकहरूको पक्ष पनि बुझौँ। पिजी अर्थात् पोस्ट ग्रेजुएट गर्ने आवासीय चिकित्सक सामान्य विद्यार्थी मात्र होइनन्, उनीहरू विद्यार्थी पनि हुन् र अस्पतालको सेवा प्रणालीमा काम गर्ने चिकित्सक पनि। एमबीबीएस पास गरेपछि एक वर्ष इन्टर्नसिप सकेर चिकित्सकहरू विभिन्न विशेषज्ञतामा पिजी गर्न जान्छन्। विशेषता अनुसार यो प्रशिक्षण करिब 3 देखि 7 वर्षसम्म हुन सक्छ।
यस अवधिमा उनीहरूले केवल किताब पढ्दैनन्, उनीहरू अस्पतालमै काम गर्छन्, ओपिडी हेर्छन्, इमर्जेन्सी हेर्छन्, वार्ड सम्हाल्छन्, बिरामी भर्ना गर्छन्, बिरामीको दैनिक फलोअप गर्छन्, सिनियर कन्सल्टेन्टको निगरानीमा प्रोसिजर तथा सर्जरीमा सहभागी हुन्छन् र अन्ततः बिरामी डिस्चार्ज गर्ने प्रक्रियासम्म उनीहरूको भूमिका हुन्छ। कतिपय विभागमा उनीहरू लामो समय लगातार ड्युटीमा बस्नुपर्छ। पहिलेका रिपोर्टहरूमा रेजिडेन्ट चिकित्सकलाई कतिपय अवस्थामा 36 घण्टासम्म ड्युटी गराइने गुनासो समेत उल्लेख भएको थियो। शनिबार वा सार्वजनिक बिदामा समेत ड्युटी हुन सक्छ। यही कारण उनीहरू भन्छन्, स्टाइपेन्ड कुनै दया वा स्कलरसिप होइन, यो उनीहरूले अस्पतालमा गरेको श्रमको पारिश्रमिक हो। आवासीय चिकित्सक पक्षको अर्को तर्क महत्त्वपूर्ण छ। पिजी चिकित्सकले बिरामीलाई सेवा दिन्छन्, तर त्यो सेवा बिरामीले निशुल्क पाउँदैनन्। बिरामीले अस्पताललाई शुल्क तिर्छन्। अर्थात् रेजिडेन्ट चिकित्सकले काम गरिरहेको अस्पतालले उनीहरूको सेवाबाट रेभेन्यू पनि जेनेरेट गर्छ। त्यसैले चिकित्सकहरूको प्रश्न छ, हामीसँग अध्ययन शुल्क पनि लिने, हामीबाट फुल टाइम क्लिनिकल काम पनि गराउने, हाम्रो सेवा बापत बिरामीबाट शुल्क पनि लिने अनि हामीले काम गरे बापत पाउने पारिश्रमिकलाई अर्को सिटको बार्गेनिङ टुल बनाउने, यो कति न्यायसङ्गत हो? केही रिपोर्ट अनुसार निजी मेडिकल कलेजमा पिजी अध्ययनका लागि विद्यार्थीले करिब 23,90,000 रुपियाँसम्म शुल्क तिर्नुपर्ने व्यवस्था रहेको उल्लेख छ। चिकित्सक पक्षले यही कारण पिजी रेजिडेन्सीलाई सामान्य एकाडेमिक कोर्स जस्तो मात्र हेर्न नहुने बताउँछन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका पूर्व संयोजक डाक्टर शेषराज घिमिरेले अहिलेको विवादमा निकै स्पष्ट धारणा राखेका छन्। उनको तर्क छ, पिजी स्टाइपेन्ड र युजी सिट दुईवटा फरक विषय हुन्। पिजी चिकित्सकले अस्पतालमा काम गर्छन्, त्यसैले उनीहरूले पाउने स्टाइपेन्ड उनीहरूको श्रमको पारिश्रमिक हो। तर एमबिबिएस र बिडिएसको सिट कति दिने भन्ने निर्णय अर्कै आधारमा हुनुपर्छ, जस्तै बिरामीको चाप, शिक्षक सङ्ख्या, पूर्वाधार, उपकरण, हस्पिटल क्यापासिटी र देशलाई कति चिकित्सक आवश्यक छन् भन्ने वैज्ञानिक मूल्याङ्कन। त्यसैले चिकित्सकको तलब नदिने भनेर सरकारमाथि सिट बढाउन दबाब सिर्जना गर्नु गलत भएको उनको तर्क छ। उनले यसलाई गैर कानुनी समेत भनेका छन्। ध्यान दिनुपर्ने कुरा यो डाक्टर घिमिरेको कानुनी तथा नीतिगत धारणा हो। अन्तिम कानुनी निष्कर्ष सम्बन्धित सरकारी निकाय वा अदालतले नै तय गर्ने विषय हो। अहिले आवासीय चिकित्सकहरूले स्पष्ट चेतावनी दिएका छन्, यदि निजी मेडिकल कलेजले उनीहरूले पाइरहेको निर्वाह भत्ता रोक्छन् भने फेरि आन्दोलन हुन्छ, आवश्यक परे पेन डाउन समेत हुन्छ। यसको अर्थ के हुन सक्छ? पिजी चिकित्सक धेरै टिचिङ हस्पिटलको डे टु डे क्लिनिकल सर्भिसको महत्त्वपूर्ण हिस्सा हुन्। यदि ठूलो सङ्ख्यामा रेजिडेन्ट चिकित्सक काम रोक्ने अवस्थामा पुगे भने ओपिडी, वार्ड, सर्जरी, इमर्जेन्सी बाहेकका विभिन्न सेवा प्रभावित हुन सक्छन्। अन्ततः यो मेडिकल कलेज सञ्चालक र सरकारबीचको विवाद मात्र रहँदैन, यसको असर बिरामीसम्म पुग्न सक्छ। तर यहाँ कथा एकतर्फी मात्र बनाएर बुझ्न हुँदैन। निजी मेडिकल कलेजको पनि आर्थिक तर्क छ। उनीहरू भन्छन्, सरकारी मेडिकल कलेजलाई राज्यबाट बजेट आउँछ, हामी निजी लगानीबाट चलेका छौँ। सरकारले शुल्क सीमा तोक्छ, सिट सीमा तोक्छ, पिजी शुल्क पनि तोक्छ अनि तलब सरकारी सरह दिन आदेश दिन्छ। यदि आम्दानी बढाउने कुनै बाटो नै नदिने हो भने आर्थिक हिसाब कसरी मिल्छ? यो प्रश्नको जवाफ पनि सरकारले दिनुपर्ने हुन्छ। यदि सरकारले कुनै न्यूनतम स्टाइपेन्ड अनिवार्य गर्छ भने त्यो लागू गर्न निजी संस्थाको वास्तविक लागत कति हो, उनीहरूको आम्दानी कति हो, उनीहरूले अस्पताल सेवाबाट कति कमाउँछन्, विद्यार्थी शुल्कबाट कति कमाउँछन्, पिजी कार्यक्रम सञ्चालन गर्न वास्तविक अतिरिक्त खर्च कति पर्छ, यी सबै तथ्य ट्रान्सपरेन्सीका साथ सार्वजनिक हुनुपर्छ। त्यसपछि मात्रै थाहा हुन्छ निजी कलेज साँच्चीकै घाटामा छन् वा सिट र शुल्क बढाउन आर्थिक दबावलाई बार्गेनिङ स्ट्र्याटेजी बनाइँदैछ। यो विवादमा सबैभन्दा ठूलो प्रश्न निजी कलेज वा चिकित्सकमाथि मात्र होइन, सरकारमाथि पनि छ। किनकि सरकारले सुरुमा चिकित्सकको भत्ता बढाउने निर्णय गर्यो, त्यसपछि त्यही समस्याको समाधान खोज्दा निजी कलेजको सिट र शुल्क पुनरावलोकन गर्ने निर्णय पनि सँगै गर्यो। त्यसपछि सिट सीमा बढाइयो, फेरि डाक्टर गोविन्द केसीसँगको सहमतिपछि निजी संस्थाको सिट विस्तार रोकियो। अब निजी कलेज भन्छन् हामीलाई दिएको आश्वासन सरकारले तोड्यो, चिकित्सक भन्छन् हाम्रो तलबको जिम्मेवारी हामीमाथि नथोपर्नु। त्यसैले प्रश्न उठ्छ, सरकारको नीति सुरुदेखि स्पष्ट थियो कि थिएन? यदि स्टिपेन्ड चिकित्सकको अधिकार हो भने त्यसलाई सिटसँग किन जोडियो? यदि निजी मेडिकल कलेजको लागत साँच्चीकै बढेको हो भने शुल्क र लागतको वैज्ञानिक अध्ययन किन भएन? र यदि एउटा मेडिकल कलेज 100 विद्यार्थी पढाउन योग्य छ भने केवल आर्थिक समस्या समाधान गर्न उसलाई 130 विद्यार्थी पढाउने अनुमति दिन मिल्छ? अन्ततः यो कथा केवल 48,000 रुपियाँको होइन, यो केवल 100 सिट कि 130 सिट भन्ने विवाद पनि होइन। यो नेपालको स्वास्थ्य प्रणाली भविष्यमा कस्तो बनाउने भन्ने प्रश्न हो।
एकातिर देशलाई विशेषज्ञ चिकित्सक चाहिन्छ, गुणस्तरीय मेडिकल शिक्षा चाहिन्छ, आवासीय चिकित्सकको श्रमको सम्मान हुनुपर्छ। अर्कोतिर निजी मेडिकल कलेज पनि आर्थिक रूपमा सञ्चालन योग्य हुनुपर्छ। तर समस्या त्यति बेला सुरु हुन्छ जब एउटा पक्षको अधिकारलाई अर्को पक्षको बार्गेनिङ चिप बनाइन्छ। पिजी चिकित्सकले आफ्नो श्रमको पैसा पाउने कि नपाउने भन्ने कुरा एमबिबिएसको थप 30 सिट पाइन्छ कि पाइँदैन भन्ने कुरामा निर्भर हुनुपर्ने हो। यही अहिलेको सबैभन्दा ठुलो प्रश्न हो। यदि मेडिकल कलेजको वास्तविक आर्थिक समस्या छ भने सरकारले लागतको वैज्ञानिक अध्ययन गरोस्। शुल्क, सिट, अस्पतालको आम्दानी, फ्याकल्टी कस्ट र रेजिडेन्सी कस्ट सबै सार्वजनिक गरोस्। तर चिकित्सकले पहिले नै गरेको श्रमको पारिश्रमिकलाई दबाब सिर्जना गर्ने माध्यम बनाउनु उचित हो कि होइन, त्यो तपाईँले पनि सोच्नुपर्ने विषय हो। अब तपाईँ भन्नुहोस्, निजी मेडिकल कलेजको माग जायज हो कि पिजी चिकित्सकको भत्ता रोक्ने चेतावनीले चिकित्सा शिक्षालाई व्यापारिक सौदाबाजीमा बदलिरहेको छ? र अर्को प्रश्न, एमबिबिएसको सिट 100बाट 130 बनाउँदा पहिले कलेजको पूर्वाधार र बिरामीको चाप हेर्नुपर्छ कि आर्थिक आवश्यकता? आफ्नो धारणा कमेन्टमा लेख्नुहोस्, किनकि आजको यो विवाद केवल मेडिकल विद्यार्थी र कलेजको होइन, भोलि तपाईँको उपचार गर्ने डाक्टरको गुणस्तर र नेपालको स्वास्थ्य प्रणालीसँग जोडिएको विषय हो।